सम्मान गर्छौँ, अनुमति माग्छौँ अनि अगाडि बढ्छौँ। र यो समूहमा चाहिँ हाम्रो जीवनयापनको लागि चाहिने कृषि युगमा प्रवेश गरिसकेपछि हामीले गर्ने कर्मक्रियाहरूको बारेमा आज यस सिली अन्तर्गत उहाँहरूले अभिनय गर्दै हुनुहुन्छ, सिली प्रस्तुत गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। र हरेक सिली गर्दाखेरि हामीले सुरुमा सेवा वा नमस्कार गरेर भूमिलाई ढोगेर सँगसँगै आगन्तुक पाहुनालाई ढोगेर अगाडि बढ्दैछौँ। र यो एक सर्कल बनाइन्जेलसम्म उहाँहरूले सेवा सिली नै गर्दै हुनुहुन्छ। यसलाई हामी बेसिक सिली पनि भन्छौँ भनेर बुझ्छौँ। अहिलेको समयमा धेरै देश विदेशदेखि सम्पूर्ण महानुभावहरूले हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई उभौलीको शुभकामना। र हाम्रो सिली कर्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सिली अगाडि बढाउँदै हुनुहुन्छ। र अब सिलीमा प्रवेश गर्दै हुनुहुन्छ र सिली प्रवेश गर्ने क्रममा उहाँले दोहोरो भित्र बाहिर बेसिक सिलीहरू नाच्दै अब सिली टिप्न अगाडि भित्र पसिरहनु भएको छ। र यो सिली रहेको छ। हामीले कृषि युगमा प्रवेश गर्दाखेरि सुरुवात गर्ने फस्लो फाल्ने, छोरिया फाल्ने, जसलाई हाम्रो हतियार खुकुरी या खुर्पाहरूले फस्लो फालेर हामी आफ्नो वासस्थान अथवा आफ्नो जीवनयापन अगाडि बढाउनलाई गर्ने क्रिया फस्लो फाल्ने सिली गर्दै हुनुहुन्छ। त्यसै गरेर यो सिलीलाई पनि उहाँले करिब करिब एक राउन्ड निभाउनुहुनेछ। सँगसँगै यहाँले देख्दै हुनुहुन्छ, अब उहाँहरूको सिली अर्को सिलीमा प्रवेश गर्ने समय आइसकेको छ। र अब सिलीदाताले साइन गर्दै हुनुहुन्छ कि अब उहाँले भस्लो फालिसक्नु भएको छ। आफ्नो कृषिलाई अगाडि बढाउनको लागि उहाँले भस्लो फालिसक्नु भएको छ। यहाँलाई बधाई छ। यहाँले निरन्तर कोसिस जारी छ। करिब करिब 4 दिनको प्रशिक्षणमा यहाँले राम्रो कोसिस गरिरहनु भएको छ। एकदमै राम्रो भइरहेको छ। यहाँले साथीलाई फलो गर्दै नाच्दै हुनुहुन्छ। एकअर्कामा चेली माइतीहरू मिलेर, आमा दिदी बहिनी बुहारीहरू मिलेर नाच्दै हुनुहुन्छ। फेरि पनि उहाँले यो भस्ले फाल्ने, यानि कि यो हतियार खुकुरी, खुर्पा, पुरुषले खुकुरी प्रयोग गरिन्छ भने महिलाले खुर्पा, खुकुरीहरू प्रयोग गरेर चाहिँ भस्ले फाल्ने या बन्जागल फाल्ने क्रियाकलापमा रहेको सिली उहाँले प्रदर्शन गर्दै हुनुहुन्छ। र हामीले यहाँ पहिलोचोटि भएको कारणले गरेर उहाँहरूलाई धेरै सिलीहरूको बारेमा ज्ञान छैन, तर पनि उहाँले प्रयास गरिरहनु भएको छ यो 4-5 दिने प्रशिक्षण समय अवधिमा। र उहाँको प्रयास राम्रो छ। कृपया संसारभरि हेरिरहनुभएका सम्पूर्ण किराँत गायकका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँले पनि यसरी नै भोलिको दिनमा सिक्ने र जान्ने सक्नुहुनेछ। अनलाइनबाट पनि हेरेर यहाँले सिक्न सक्नुहुनेछ। एकदम सजिलो तरिकाले उहाँले यो सिलीलाई मिलाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई अनि प्रशिक्षकको नाताले धन्यवाद पनि दिन चाहन्छु। अब उहाँहरू अगाडि सिली परिवर्तन गर्दै हुनुहुन्छ। यो खन्ने सिली, यानि कि भस्मे फालिसकिसकेपछि उत्पादनको लागि जमिनलाई खन्ने, कोदालोले खन्ने, कुच्चोले खन्ने सिली गर्दै हुनुहुन्छ। आफ्नो आफ्नो भौगोलिकता अनुसार कसैले कुच्चो भनिन्छ, कसैले कोदालो भनिन्छ। यसरी खन्ने, जमिनलाई खनेर उत्पादनको निम्ति तयारी गर्नको लागि उहाँले गर्दै गरेको सिलीको अभिनय गर्दै हुनुहुन्छ। जीवनयापनको क्रममा खन्ने, कुनै पनि बाली नाली लाउनको लागि पहिला खनेर त्यो जमिनलाई राम्रोसँग मिलाएर गरिन्छ भने यो सिलीमा उहाँले अभिनय गर्दै हुनुहुन्छ।
छोटो छोटो सिलीहरूलाई छोटो छोटो प्रस्तुत गरिरहेका छौँ। फेरि पनि यहाँहरूले यो बिउ छर्ने सिलीलाई पनि राम्रो तरिकाले निभाइराख्नु भएको छ। कुनै पनि अन्न बाली रोप्नु अगाडि हामी त्यसको बिउ बीजारोपण बिउ छर्छौँ र अब बिउ छरिसकेपछि उहाँले अर्को सिली सम्याउने, बारीलाई सम्याउने, छरेको बिउलाई सम्याउने सिलीको अभिनय गर्दै हुनुहुन्छ। अत्यन्तै राम्रो तरिकाले यहाँको प्रस्तुति गइरहेको छ। सम्पूर्ण महानुभावहरूले यसलाई हेरेर आफ्नो उभौली साकेलालाई एकअर्कामा शुभकामना आदान प्रदान गर्दै विभिन्न ठाउँमा रहेर पनि यहाँले यो साकेला सिली नाच्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र सिलीको बारेमा बुझ्नका लागि विभिन्न माध्यम सञ्जालहरूबाट पनि यहाँले जान्न बुझ्न सक्नुहुनेछ। संसारको कुनै पनि कुनामा यदि यहाँ चाहनुहुन्छ भने आफ्नो संस्कार संस्कृतिको बारेमा यहाँले जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र यस सिली अब अर्को सिलीमा प्रवेश गर्नको लागि सनिमपा हजुर छरिसकेको बिउलाई चाहिँ गोड्ने, यानि कि हामीले कुनै पनि बिउ बिरुवाहरू छरिसकेपछि त्यसको रक्षा राम्रो होस् भन्नको लागि गोड्ने, धानहरू उखाल्ने, गोड्ने अभिनय गर्दै हुनुहुन्छ। बिउ गोड्ने अभिनय गर्दै हुनुहुन्छ हाम्रो सिलीकर्ता सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले। यहाँहरूको प्रयास एकदमै राम्रो छ। यहाँलाई धेरै धेरै शुभकामना। सँगसँगै ओखलढुङ्गावासी सम्पूर्ण किराँती समुदाय, किराँती महानुभावज्यूहरू र गैर किराँत र हामीलाई माया गरेर आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी धेरै धेरै आभार, सँगसँगै यो उभौलीको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। म किराँत राई युवा जिल्ला कार्य समिति काठमाडौँको सहसचिव मिता राई, सँगसँगै हाम्रो समितिलाई पनि सम्झँदै म यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू फेरि पनि हाम्रो यो बिउ गोड्ने सिलीमा नै उहाँहरू अहिले अभिनय गर्दै हुनुहुन्छ। अब केही समयपछि उहाँले यो सिलीलाई बाट अर्को सिलीमा प्रवेश गर्नुहुनेछ। अत्यन्तै रमाइलो, सकि नसकिँदा पनि सिलीलाई निभाउने कोसिस गरिरहनु भएको छ। यहाँहरूको हिम्मत र आँटको लागि एकदमै धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरू आफ्नो समय, आफ्नो व्यस्ततालाई समयलाई साइड राखेर पनि अब उहाँहरू प्रवेश गर्नुभएको छ बिउ उखालेर राख्ने अभिनय सिली, बिउ उखाल्ने सिलीको अभिनय गरिराख्नु भएको छ, सिली गरिराख्नु भएको छ। हामीले बिउ गोडिसकेपछि चाहिँ त्यो बिउ रोप्नको लागि उखाल्ने गरिन्छ कृषि युगमा, विशेष गरेर कृषि क्षेत्रमा। र यो हाम्रो गाउँघरमा गोडिने सबै सिलीहरू चाहिँ हाम्रो मुन्धुममा आएको सिलीहरूलाई हामीले प्राथमिकताका साथ प्रशिक्षण गराएका छौँ र यहाँहरूको कोसिसलाई एकदमै हामी धन्यवाद दिन्छौँ प्रशिक्षणको हिसाबले। र यसमा मलाई प्रशिक्षण गराउनको लागि मलाई साथ दिनुभएको छ मेरो आदरणीय नाना शान्तिदेवी, डाक्टर शान्तिदेवी राई, जो उहाँले विगत भनौँ बाल्यकालदेखि नै संस्कार संस्कृतिको रूपमा जानकार हुँदाहुँदै पनि समय परिस्थिति अनुसार उहाँले केही समय अगाडि मात्रै यस मुन्धुम सिक्सुलुङमा चाहिँ विद्रोह आहुति गरिसक्नु भएको छ। त्यसै सँगसँगै साथ दिनुभएको छ आदरणीय व्यक्तित्व मुन्धुम अध्यक्ष विजय राईज्यूले पनि। सँगसँगै हामी हाम्रो टिममा साथ दिनुहुन्छ हाम्रो सन्तोष राई। हामी चारजनाको टिमले चाहिँ यो यहाँहरूको प्राङ्गणमा, यहाँहरूको स्थानमा, स्थलमा गएर हामीले जानेको सकेको प्रशिक्षण दिन कोसिस गरिरहेका छौँ। र अब हाम्रो सिलीकर्ताहरूले बिउ रोपेर बिउ रोप्ने सिली चाहिँ अभिनय गर्दै हुनुहुन्छ। उखालेको बिउलाई चाहिँ रोप्ने अभिनय गर्दै हुनुहुन्छ। र अब रोपिसकिसके पछाडि त्यो बिउलाई हामीले अलिकति सर्टकटमा अगाडि बढिरहेका छौँ, किनभने यसको धेरै लामो प्रोसेस छ। यो विशेष गरेर सुरुवाती अवस्थामा महिलाहरूले गर्ने सिलीलाई चुम्लिमा सिली भनिन्थ्यो, त्यसै गरेर पुरुषहरूले गर्ने सिलीलाई पारोहा सिली भनिन्थ्यो भने विभिन्न भौगोलिकता अनुसार अलिकति यी सिलीहरू धेरै सयौँ सयौँभन्दा पनि धेरै छ, तर पनि हामीले समग्रमा पारोहा, नाइमा, चुम्लिमा सिली भनेर चिन्दछौँ। र उहाँहरूले अहिले गर्नुभएको सिमी भर्खरै उहाँले बिउ रोपिराख्नु भएको छ। बिउ रोप्ने सिमीको अभिनय गरिराख्नु भएको छ। र कुनै पनि अन्नबाली, मैले फेरि पनि भनिसकेँ, कोदो, गहुँ, मकै जे पनि होस्, विशेष गरेर धान, कोदो रोप्ने सिमी को अभिनय गरिराख्नु भएको छ। अब उहाँहरू सिमीलाई परिवर्तन गरेर रोपिसकेको धानलाई चाहिँ हामीले फलेपछि यसको सबै गोडमेल भइसके पछाडि चाहिँ अब काट्नका लागि तयारी हुँदैछ। र।
राम्रो गर्दै जानुहोस् र धन्यवाद निभाउनु भएको छ। र यो दोस्रो समूहको सिली, चारै सिली निकुञ्जमा भएको सिली, चारै सिली आइसकेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आजको यस कार्यक्रममा उपस्थित।